त्यो हामीलाई एकचोटि त्यो कम्प्युटरवाला क्लास देखाइदिनु न, त्यसमा एउटा विषय चाहिँ उठेको छ, होइन, प्रश्न उठेको छ, त्यो देखाइदिए राम्रो हुन्थ्यो।
आउटी आम्दानी वाला आउटी।
कि मिल्दैन? कि मिल्दैन?
किन मिल्छ, मिल्छ, किन मिल्दैन?
देखाइदिनु न।
मेरो नाम जितेन्द्र सिंह, मेरो घर चाहिँ यसै भंगहा नगरपालिका वडा नम्बर 7। म यो वार्डको स्थानीय युवा। हामीलाई यहाँका विद्यालय शिक्षक सङ्घका अध्यक्षज्यूले फोन गर्नुभयो र अब आउनुहोस् यसो हाम्रो स्कुलमा अलिकति यो किनबेचमा विद्यालयबाट जुन कम्प्युटरहरू भएको छ त्यसमा आर्थिक चलखेल भएको जस्तो हामीलाई भन्नुभयो। अनि त्यसपछि यहाँको शिक्षाको अवस्था पनि धरातल एकदम धराशायी भइसकेको छ भनेर हामीलाई फोन गरेर बोलाउनु भयो। अनि हामी आयौँ, हामी नजिकैको छौँ। अनि यसो हेर्दा त अब वास्तवमा कम्प्युटर खरिदमा अलिकति तलमाथि भएकै हो जस्तो मैले देखिरहेको छु, किनभने यो स्मार्ट टिभीहरू छ, त्यसपछि तपाईँको 7 थान कम्प्युटर छ होइन। अनि त्यसमाथि 7 थान कम्प्युटरमा मैले यहाँ जम्मा टोटल तपाईँको 7 थान कम्प्युटर र यो स्मार्ट टिभी अनि यो अरू म्युजिक सिस्टमहरू पनि छ, जसमा मलाई पनि लागिरहेको छ यहाँ पूर्ण रूपमा भ्रष्टाचारी भन्न त सकिँदैन, तर पनि केही तलमाथि भएको हो जस्तो मलाई लाग्छ। अब यसको हामी खोज तलास छानबिन गरेर वास्तविक कम्पनी र त्यो कम्प्युटरहरू कति जिबी ऱ्याम रोमको छ त्यो सबै पत्ता लगाएर हामी त्यसमा गर्नेछौँ। अब वास्तवमा भन्दाखेरि त्यहाँ बिलमा हेर्दा ब्रान्डेड कम्पनी लेखिएको छ, कम्पनीको नाम उल्लेख गरेको छैन, तर हेर्दाखेरि डेल कम्पनीको छ, त्यो चाहिँ ठिक भएन। त्यो अब विद्यालयबाट एकदम गल्ती भएको छ। त्यसकारण हामी अब उहाँहरूलाई सबैजना मिलेर केही गर्छौँ उहाँहरूलाई।